नमस्कार, समसामयिक जीके प्रश्न उत्तरमा यहाँहरूलाई स्वागत छ। आजको पहिलो प्रश्नमा रहेको छ, दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क 10 वर्षीय, ख 15 वर्षीय, ग 20 वर्षीय र घमा रहेको छ 25 वर्षीय। दिगो विकासको लक्ष्य कति वर्षीय विश्वव्यापी मार्गचित्र हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 15 वर्षीय। सोह्रौँ योजनाले लिएका संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रको सङ्ख्या कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 25वटा, ख 10वटा, ग 13वटा र घमा रहेको छ 20वटा। सोह्रौँ योजनाले लिएका संरचनात्मक रूपान्तरणकारी प्रमुख क्षेत्रको सङ्ख्या कति रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ग 13वटा। प्रश्न नम्बर 3 मा हेरौँ, लुम्बिनी प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 1वटा, ख 2वटा, ग 3वटा र घमा रहेको छ 4वटा। लुम्बिनी प्रदेशमा कतिवटा उपमहानगरपालिकाहरू छन् भनेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 4वटा। प्रश्न नम्बर 4 मा हेरौँ, लुम्बिनी प्रदेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क 15.14%, ख 11.14%, गमा रहेको छ 13.14% र घमा रहेको छ 16.14%। लुम्बिनी प्रदेशले कति प्रतिशत क्षेत्रफल ओगटेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 15.14%। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 5, लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ? हामीसँग चारवटा विकल्प रहेका छन्। अप्सन क 48,22,078, खमा रहेको छ 49,22,078, ग 50,22,078 र घमा रहेको छ 51,22,078। लुम्बिनी प्रदेशको कुल जनसङ्ख्या कति रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 51,22,078। लुम्बिनी प्रदेशमा पुरुषभन्दा महिलाको जनसङ्ख्या कतिले बढिरहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 1,49,000, ख 2,13,000, ग 2,49,000 र घमा रहेको छ 1,95,000। लुम्बिनी प्रदेशमा पुरुषभन्दा महिलाको जनसङ्ख्या कतिले बढिरहेको छ भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 2,13,000। प्रश्न नम्बर 7 मा हेरौँ, कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या लुम्बिनी प्रदेशमा बसोबास गर्दछन्? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। कुल जनसङ्ख्याको कति प्रतिशत जनसङ्ख्या लुम्बिनी प्रदेशमा बसोबास गर्दछन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 20.55%, ख 16.55%, गमा रहेको छ 17.55% र घमा रहेको छ 18.55%। यसको सही उत्तर कमेन्ट गर्नुहोला। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 17.55%। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 8, लुम्बिनी प्रदेशभित्र जम्मा कति गाउँपालिका रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 71वटा, ख 73वटा, ग 88वटा र घमा रहेको छ 91वटा। लुम्बिनी प्रदेशभित्र जम्मा कति गाउँपालिका रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 73वटा। प्रश्न नम्बर 9 मा हेरौँ, लुम्बिनी प्रदेश पूर्व पश्चिम अधिकतम कति किलोमिटर क्षेत्रफलमा फैलिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 300 किलोमिटर, ख 350 किलोमिटर, गमा रहेको छ 295 किलोमिटर र घमा रहेको छ 290 किलोमिटर। लुम्बिनी प्रदेश पूर्व पश्चिम अधिकतम कति किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 300 किलोमिटर। यस्तै अर्को प्रश्नमा हेरौँ, प्रश्न नम्बर 10, लुम्बिनी प्रदेश उत्तर दक्षिण कति किलोमिटर क्षेत्रफलमा फैलिएको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 180 किलोमिटर, ख 150 किलोमिटर, ग 175 किलोमिटर र घमा रहेको छ 200 किलोमिटर। लुम्बिनी प्रदेश उत्तर दक्षिण कति किलोमिटर क्षेत्रफलमा फैलिएको छ भनिएको छ। यसको सही उत्तर हेरौँ।
यसको सही उत्तर हुन्छ अप्सन ख 150 किलोमिटर। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 11, क्षेत्रफलको हिसाबले लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो? तपाईँको अप्सनमा रहेको छ अप्सन क रूपन्देही, ख दाङ, ग नवलपरासी र घमा रहेको छ बर्दिया। क्षेत्रफलको हिसाबले लुम्बिनी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख दाङ। प्रश्न नम्बर 12 मा हेरौँ, लुम्बिनी प्रदेशमा जम्मा कतिवटा वडाहरू रहेका छन्? तपाईँका चारवटा विकल्प रहेका छन्। अप्सन क 893वटा, ख 793वटा, ग 993वटा र घमा रहेको छ 1093वटा। लुम्बिनी प्रदेशमा जम्मा कतिवटा वडाहरू रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग 993वटा। यस्तै अर्को प्रश्नमा हेरौँ, प्रश्न नम्बर 13, लुम्बिनी प्रदेशमा जम्मा कतिवटा नगरपालिकाहरू रहेका छन्? चारवटा विकल्प रहेका छन्। अप्सन क 39वटा, ख 36वटा, ग 40वटा र घमा रहेको छ 32वटा। तपाईहरुलाई यसको सही उत्तर के लाग्छ कमेन्ट गर्नुहोला। यसको सही उत्तर हुन्छ अप्सन घ 32वटा। अगाडि हेरौँ प्रश्न नम्बर 14 मा, लुम्बिनी प्रदेशमा महिलाको जम्मा जनसङ्ख्या कति रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 26,67,670, खमा रहेको छ 20,67,670, ग 25,67,670 र घमा रहेको छ 24,67,670। लुम्बिनी प्रदेशमा महिलाको जम्मा जनसङ्ख्या कति रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 26,67,670। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 15, लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल कति बजेट व्यवस्थापन गरेको छ? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क 37 अर्ब 97 करोड, ख 38 अर्ब 97 करोड, गमा रहेको छ 39 अर्ब 97 करोड र घमा रहेको छ 35 अर्ब 97 करोड। लुम्बिनी प्रदेशले आगामी आर्थिक वर्ष 2081-82 का लागि कुल कति बजेट व्यवस्थापन गरेको छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 38 अर्ब 97 करोड। लुम्बिनी प्रदेशको बहुआयामिक गरिबीको दर कति प्रतिशत रहेको छ? तपाईँको चारवटा विकल्प रहेका छन्। अप्सन क 20.2%, ख 17.2%, ग 18.2% र घमा रहेको छ 15.2%। यसको सही उत्तर कमेन्ट गर्नुहोला। लुम्बिनी प्रदेशको बहुआयामिक गरिबीको दर कति प्रतिशत रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तरमा रहेको छ अप्सन ग 18.2%। प्रश्न नम्बर 17 मा हेरौँ, लुम्बिनी प्रदेशको साक्षरता दर कति प्रतिशत रहेको छ? तपाईँको अप्सनमा रहेको छ 59.1%, ख 69.1%, गमा रहेको छ 80.1% र घमा रहेको छ 78.1%। लुम्बिनी प्रदेशको साक्षरता दर कति प्रतिशत रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 78.1%। नेक्स्ट प्रश्नमा हेरौँ, प्रश्न नम्बर 18, लुम्बिनी प्रदेशमा महिला साक्षरता दर कति प्रतिशत रहेको छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 71.7%, ख 70.9%, ग 73.7% र घमा रहेको छ 68.7%। लुम्बिनी प्रदेशमा महिला साक्षरता दर कति प्रतिशत रहेको छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन क 71.7%। प्रश्न नम्बर 19 मा हेरौँ, लुम्बिनी प्रदेशमा प्राथमिक स्वास्थ्य केन्द्रको सङ्ख्या कति रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 35वटा, ख 29वटा, ग 30वटा र घमा रहेको छ 26वटा। लुम्बिनी प्रदेशमा प्राथमिक स्वास्थ्य केन्द्रको सङ्ख्या कति रहेका छन् भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 29वटा। प्रश्न नम्बर 20 मा हेरौँ, लुम्बिनी प्रदेशमा निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशत रहेका छन्? चारवटा विकल्प रहेका छन्। अप्सन क 24.31%, ख 24.33%, गमा रहेको छ 24.34% र घमा रहेको छ 24.35%। लुम्बिनी प्रदेशमा निरपेक्ष गरिबीको रेखामुनि रहेका जनसङ्ख्या कति प्रतिशत रहेका छन् भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ।
यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 24.35%। नेपालमा वन जङ्गलको राष्ट्रियकरण कहिले भएको? कसलाई यसको उत्तर आउँछ कमेन्ट गर्न नभुल्नुहोला। तपाईँको अप्सनमा रहेको छ अप्सन क विक्रमसम्म 2004 सालमा, ख विक्रमसम्म 2007 सालमा, गमा रहेको छ विक्रमसम्म 2013 सालमा र घमा रहेको छ विक्रमसम्म 2011 सालमा। नेपालमा वन जङ्गलको राष्ट्रियकरण कहिले भएको भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ग विक्रमसम्म 2013 सालमा। प्रश्न नम्बर 22मा हेरौँ, विश्व वन दिवस कहिले मनाइन्छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 21 सेप्टेम्बर, ख 21 मार्च, ग 21 जनवरी र घमा रहेको छ 21 जुलाई। विश्व वन दिवस कहिले मनाइन्छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 21 मार्च। नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति छ? तपाईँको अप्सनमा रहेको छ अप्सन क 13, ख 5, ग 8 र घमा रहेको छ 9। नेपालमा संरक्षित पन्छीको सङ्ख्या कति छ भनिएको छ। यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन घ 9। प्रश्न नम्बर 24मा हेरौँ, लुम्बिनी प्रदेशमा संस्थागत विद्यालयको सङ्ख्या कति रहेको छ? महत्त्वपूर्ण प्रश्न रहेको छ। लुम्बिनी प्रदेशमा संस्थागत विद्यालयको सङ्ख्या कति रहेको छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन क 1120, ख 1223, ग 1300 र घमा रहेको छ 1280। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 1223। प्रश्न नम्बर 25मा हेरौँ, लुम्बिनी प्रदेशमा सङ्घीय निर्वाचन क्षेत्रको सङ्ख्या कति रहेका छन्? तपाईँको अप्सनमा रहेको छ अप्सन क 36वटा, ख 26वटा, ग 29वटा र घमा रहेको छ 31वटा। लुम्बिनी प्रदेशमा सङ्घीय निर्वाचन क्षेत्रको सङ्ख्या कति रहेका छन् भनिएको छ। आउनुहोस् यसको सही उत्तर हेरौँ। यसको सही उत्तर हुन्छ अप्सन ख 26वटा। हामीले प्रस्तुत गरेको समसामयिक जीके क्वेसन एन्सर यहाँहरूलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया छोड्न नभुल्नुहोला। धन्यवाद।